काठमाडौँ महानगरपालिका अहिले प्रशासनिक अस्थिरता र राजनीतिक विवादको केन्द्र बनेको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको नियुक्ति र त्यसका पछि उठेका विवादले अहिले मेयर बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल बीचको गहिरो मतभेदलाई स्पष्ट पार्दै महानगरपालिका प्रशासनलाई संवेदनशील अवस्थामा पुर्याएको छ। यो विवाद एक प्रकारले राजधानीको सहरी प्रशासनिक ढाँचा र स्थानीय सरकारको कार्यशैलीको असफलता र अव्यवस्थित प्रक्रियाको प्रतीक बन्न पुगेको छ। महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नियुक्त गर्नका लागि एक छानबिन समिति गठन गरेको थियो। तर उक्त समितिले अझैसम्म प्रतिवेदन सार्वजनिक नगरेको कारण प्रशासनिक प्रक्रियामा गम्भीर शङ्का उत्पन्न भएको छ। मेयर बालेन्द्र शाहले बारम्बार छानबिन समितिको काममा ढिलाइ र निष्कर्ष नआउने गुनासो गरेका छन्। यस सन्दर्भमा उपप्रमुख डंगोलले स्पष्ट रूपमा भनेकी छिन् कि जब छानबिन समिति आफ्नो काम पूरा गर्न सक्दैन तब मेयरले अरूसँग दोष थोपर्ने काम ठिक होइन। यसको मतलब यो छ कि मेयर शाहले प्रक्रियागत असफलता र प्रशासनिक कमजोरीलाई सिधै आरोप लगाएर केन्द्र सरकारसँगको असहयोगलाई दोष दिन थालेका छन्, जबकि छानबिन समितिको प्रतिवेदन नै सार्वजनिक नभएको अवस्थामा यस्तो कदम उठाउनु राजनीतिक र प्रशासनिक दृष्टिले अनुत्तरीय छ। महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति बारेको विवाद चर्किँदै गएको बेला मेयर बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोलबीच गहिरो असन्तोष देखिएको छ। उपप्रमुख डंगोलले मेयर शाहको रवैयालाई लिएर असन्तुष्टि व्यक्त गर्दै छानबिन समितिको प्रतिवेदन लुकाउने र दोष थोपर्ने प्रयासलाई अस्वीकार गरेकी छन्। उनका अनुसार प्रक्रियामा लापरवाही देखिने बित्तिकै छानबिन समितिद्वारा तयार गरिएको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ ताकि दोषीलाई कारबाही अघि बढाउन सकियोस् भन्ने रहेको छ। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न गठन गरेको समितिले अझै प्रतिवेदन सार्वजनिक नगरेको कारण उपप्रमुख डंगोल असन्तुष्टि बनेकी हुन्। उनले मेयर शाहले सामाजिक सञ्जालमा निरन्तर आलोचना गर्दै गुनासो गरेकी छन्, तर छानबिन समिति अझै प्रतिवेदन सार्वजनिक नगरेपछि प्रक्रिया प्रभावित भएको छ। उपप्रमुख डंगोलले स्पष्ट भनाइराख्दै भनेकी छन्, छानबिन समिति आफ्नो काम नगरेको बेलामा अरूसँग दोष थोपर्ने काम ठिक छैन, उनले भनेकी छन्। प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र यदि कुनै कमजोरी देखिएमा तुरुन्तै कारबाही प्रक्रिया अघि बढाउनु पर्ने उनको भनाइ छ। साथै डंगोलले छानबिन समितिको प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृत मात्र होइन, अन्य कर्मचारीहरूको पनि संलग्नता भएको छ भने त्यसको पनि निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिएकी छन्। यता मेयर शाहले भने केन्द्र सरकारको असहयोगको आलोचना गर्दै प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति गर्न असहज भएको बताएका छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विरुद्धमा छानबिन समिति गठन गरे पनि अझै प्रतिवेदन सार्वजनिक नभएको र सरकारको समर्थन नपाएको गुनासो गरेका छन्। यसैबीच महानगरपालिकाको छानबिन समितिले प्रमुख प्रशासकीय अधिकृत गुरागाईको बारेमा म्याद गुज्रिँदा पनि कुनै प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। मेयर शाहले पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको नक्सा स्वीकृतिमा प्रक्रिया नपुगेको आरोप लगाएका थिए, जसको कारण छानबिन समिति गठन गरिएको हो। उपप्रमुख डंगोलले छानबिन प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृत मात्र नभएर अरूले षड्यन्त्र गरेको रहेछ भने त्यसको पनि निष्पक्ष छानबिन हुनुपर्नेमा जोड गरेकी छन्। प्रमुख प्रशासकीय अधिकृतको कैफियत देखिएमा तुरुन्तै उनलाई काठमाडौँ महानगरपालिकाको जिम्मेवारीबाट मुक्त गर्नुपर्ने डंगोलको भनाइ छ। कसको के केमा संलग्नता रही भ्रष्टाचार गरिएको हो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने डंगोलको माग छ। महानगर स्रोतले पनि कमजोरी आफूसँग भएको भन्दै केन्द्रले के आधारमा प्रमुख प्रशासकीय अधिकृत पठाउने भन्दै प्रश्न गरेको छ। मेयर शाहले पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिनका लागि समिति बनाएका थिए। भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया पूरा नगरी नक्सा स्वीकृत गरेको देखिएको आरोप लगाउँदै महानगरपालिकाले छानबिन समिति बनाएको हो। महानगरपालिकाले 2081 साल पुस 14 गतेको महानगर प्रमुख स्तरीय निर्णय भन्दै पुस 16 गते शेखर प्रसाद पौडेलको संयोजकतामा समिति गठन गरेको पत्र तयार पारेको थियो। उक्त समितिलाई महानगरपालिका र जलेश्वर स्वच्छन्द बिक्वै विल्डर्स प्रालीबीच भएको सम्झौता अनुसार वडा नम्बर 28 को पुरानो बस पार्कमा बन्दै गरेको टावरको नक्सा पास सम्बन्धमा महानगरपालिकाबाट हालसम्म सम्पादन भएका कार्य प्रचलित कानुन बमोजिम भए नभएको सम्बन्धमा सत्य तथ्य छानबिन सिफारिस सहितको प्रतिवेदन पेश गर्न अख्तियारी दिइएको थियो। त्यति बेला 15 दिनभित्र ठोस सिफारिस सहित प्रतिवेदन पेश गर्न भनिएको थियो, तर पौडेलले कानुनी सल्लाहकारबाटै राजीनामा दिएपछि अर्को समिति बनाइएको हो। पौडेलले राजीनामा दिएपछि महानगरपालिकाले नेपाल सरकारका पूर्व सचिव समेत रहेका शङ्कर पाण्डेको संयोजकतामा सहरी योजना आयोगका उपाध्यक्ष सुमन नरसिंह राज भण्डारी र महानगरपालिकाकै कानुनी सल्लाहकार महेश नेपाल सदस्य रहेको अर्को समिति बनाएको हो। समितिलाई एक महिनाको समय दिएको थियो। एक महिनाको समय गुज्रिएपछि फेरि अनौपचारिक रूपमा 10 दिनको समय थप गरियो। त्यसै थप गरेको समयबारे कार्यपालिका बैठकमा समेत जानकारी गराएको थिएन। त्यो समय पनि गुज्रिसकेको छ। तर अहिलेसम्म पनि उक्त समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। सम्पूर्ण प्रक्रिया र अनुत्तरित सवालहरू यस घटनाले नयाँ मोड ल्याउन सक्छन्। यस विवादले मेयर शाह र उपप्रमुख डंगोल बीचको समन्वयमा ठूलो असर पर्न सक्छ र महानगरपालिकामा प्रशासनिक अस्थिरता सिर्जना गर्न सक्छ। काठमाडौँ महानगरपालिका अहिले प्रशासनिक अस्थिरता र राजनीतिक विवादको केन्द्र बनेको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको नियुक्ति र त्यसका पछि उठेका विवादले अहिले मेयर बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल बीचको गहिरो मतभेदलाई स्पष्ट पार्दै महानगरपालिका प्रशासनलाई संवेदनशील अवस्थामा पुर्याएको छ। यो विवाद एक प्रकारले राजधानीको सहरी प्रशासनिक ढाँचा र स्थानीय सरकारको कार्यशैलीको असफलता र अव्यवस्थित प्रक्रियाको प्रतीक बन्न पुगेको छ। महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नियुक्त गर्नका लागि एक छानबिन समिति गठन गरेको थियो। तर उक्त समितिले अझैसम्म प्रतिवेदन सार्वजनिक नगरेको कारण प्रशासनिक प्रक्रियामा गम्भीर शङ्का उत्पन्न भएको छ। मेयर बालेन्द्र शाहले बारम्बार छानबिन समितिको काममा ढिलाइ र निष्कर्ष नआउने गुनासो गरेका छन्। यस सन्दर्भमा उपप्रमुख डंगोलले स्पष्ट रूपमा भनेकी छिन् कि जब छानबिन समिति आफ्नो काम पूरा गर्न सक्दैन तब मेयरले अरूसँग दोष थोपर्ने काम ठिक होइन। यसको मतलब यो छ कि मेयर शाहले प्रक्रियागत असफलता र प्रशासनिक कमजोरीलाई सिधै आरोप लगाएर केन्द्र सरकारसँगको असहयोगलाई दोष दिन थालेका छन्, जबकि छानबिन समितिको प्रतिवेदन नै सार्वजनिक नभएको अवस्थामा यस्तो कदम उठाउनु राजनीतिक र प्रशासनिक दृष्टिले अनुत्तरीय छ। महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति बारेको विवाद चर्किँदै गएको बेला मेयर बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोलबीच गहिरो असन्तोष देखिएको छ। उपप्रमुख डंगोलले मेयर शाहको रवैयालाई लिएर असन्तुष्टि व्यक्त गर्दै छानबिन समितिको प्रतिवेदन लुकाउने र दोष थोपर्ने प्रयासलाई अस्वीकार गरेकी छन्। उनका अनुसार प्रक्रियामा लापरवाही देखिने बित्तिकै छानबिन समितिद्वारा तयार गरिएको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ ताकि दोषीलाई कारबाही अघि बढाउन सकियोस् भन्ने रहेको छ। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न गठन गरेको समितिले अझै प्रतिवेदन सार्वजनिक नगरेको कारण उपप्रमुख डंगोल असन्तुष्टि बनेकी हुन्। उनले मेयर शाहले सामाजिक सञ्जालमा निरन्तर आलोचना गर्दै गुनासो गरेकी छन्, तर छानबिन समिति अझै प्रतिवेदन सार्वजनिक नगरेपछि प्रक्रिया प्रभावित भएको छ। उपप्रमुख डंगोलले स्पष्ट भनाइराख्दै भनेकी छन्, छानबिन समिति आफ्नो काम नगरेको बेलामा अरूसँग दोष थोपर्ने काम ठिक छैन, उनले भनेकी छन्। प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र यदि कुनै कमजोरी देखिएमा तुरुन्तै कारबाही प्रक्रिया अघि बढाउनु पर्ने उनको भनाइ छ। साथै डंगोलले छानबिन समितिको प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृत मात्र होइन, अन्य कर्मचारीहरूको पनि संलग्नता भएको छ भने त्यसको पनि निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिएकी छन्। यता मेयर शाहले भने केन्द्र सरकारको असहयोगको आलोचना गर्दै प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति गर्न असहज भएको बताएका छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विरुद्धमा छानबिन समिति गठन गरे पनि अझै प्रतिवेदन सार्वजनिक नभएको र सरकारको समर्थन नपाएको गुनासो गरेका छन्। यसैबीच महानगरपालिकाको छानबिन समितिले प्रमुख प्रशासकीय अधिकृत गुरागाईको बारेमा म्याद गुज्रिँदा पनि कुनै प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। मेयर शाहले पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको नक्सा स्वीकृतिमा प्रक्रिया नपुगेको आरोप लगाएका थिए, जसको कारण छानबिन समिति गठन गरिएको हो। उपप्रमुख डंगोलले छानबिन प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृत मात्र नभएर अरूले षड्यन्त्र गरेको रहेछ भने त्यसको पनि निष्पक्ष छानबिन हुनुपर्नेमा जोड गरेकी छन्। प्रमुख प्रशासकीय अधिकृतको कैफियत देखिएमा तुरुन्तै उनलाई काठमाडौँ महानगरपालिकाको जिम्मेवारीबाट मुक्त गर्नुपर्ने डंगोलको भनाइ छ। कसको के केमा संलग्नता रही भ्रष्टाचार गरिएको हो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने डंगोलको माग छ। महानगर स्रोतले पनि कमजोरी आफूसँग भएको भन्दै केन्द्रले के आधारमा प्रमुख प्रशासकीय अधिकृत पठाउने भन्दै प्रश्न गरेको छ। मेयर शाहले पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिनका लागि समिति बनाएका थिए। भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया पूरा नगरी नक्सा स्वीकृत गरेको देखिएको आरोप लगाउँदै महानगरपालिकाले छानबिन समिति बनाएको हो। महानगरपालिकाले 2081 साल पुस 14 गतेको महानगर प्रमुख स्तरीय निर्णय भन्दै पुस 16 गते शेखर प्रसाद पौडेलको संयोजकतामा समिति गठन गरेको पत्र तयार पारेको थियो। उक्त समितिलाई महानगरपालिका र जलेश्वर स्वच्छन्द बिक्वै विल्डर्स प्रालीबीच भएको सम्झौता अनुसार वडा नम्बर 28 को पुरानो बस पार्कमा बन्दै गरेको टावरको नक्सा पास सम्बन्धमा महानगरपालिकाबाट हालसम्म सम्पादन भएका कार्य प्रचलित कानुन बमोजिम भए नभएको सम्बन्धमा सत्य तथ्य छानबिन सिफारिस सहितको प्रतिवेदन पेश गर्न अख्तियारी दिइएको थियो। त्यति बेला 15 दिनभित्र ठोस सिफारिस सहित प्रतिवेदन पेश गर्न भनिएको थियो, तर पौडेलले कानुनी सल्लाहकारबाटै राजीनामा दिएपछि अर्को समिति बनाइएको हो। पौडेलले राजीनामा दिएपछि महानगरपालिकाले नेपाल सरकारका पूर्व सचिव समेत रहेका शङ्कर पाण्डेको संयोजकतामा सहरी योजना आयोगका उपाध्यक्ष सुमन नरसिंह राज भण्डारी र महानगरपालिकाकै कानुनी सल्लाहकार महेश नेपाल सदस्य रहेको अर्को समिति बनाएको हो। समितिलाई एक महिनाको समय दिएको थियो। एक महिनाको समय गुज्रिएपछि फेरि अनौपचारिक रूपमा 10 दिनको समय थप गरियो। त्यसै थप गरेको समयबारे कार्यपालिका बैठकमा समेत जानकारी गराएको थिएन। त्यो समय पनि गुज्रिसकेको छ। तर अहिलेसम्म पनि उक्त समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। सम्पूर्ण प्रक्रिया र अनुत्तरित सवालहरू यस घटनाले नयाँ मोड ल्याउन सक्छन्। यस विवादले मेयर शाह र उपप्रमुख डंगोल बीचको समन्वयमा ठूलो असर पर्न सक्छ र महानगरपालिकामा प्रशासनिक अस्थिरता सिर्जना गर्न सक्छ।